नमस्कार। कार्यक्रम स्वास्थ्य चर्चाको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण श्रोतामाझ आज पनि हामी आइसकेका छौँ। यति बेला प्रविधि कक्षमा साथ दिनुभएको छ साथी गगनले भने आवाजमा छु म पबित्रा पराजुली। स्वास्थ्य चर्चा तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 यसै समय सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विषयवस्तुमा नै कुराकानी गर्ने गर्छौं। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ। कार्यक्रम स्वास्थ्य चर्चामा आज हामी एचआईभी को विषयमा कुराकानी गर्नेछौँ। वास्तवमा यो एचआईभी के हो र एचआईभी संक्रमितको अवस्था नवलपुर जिल्लामा कस्तो छ भन्ने विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। यसको लागि भने हामीसँग हुनुहुन्छ लुम्बिनी प्लस की अध्यक्ष निमर्ला पौडेल। लागौँ है त उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। निमर्ला म्याम, तपाईँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य चर्चामा।
धन्यवाद बहिनी।
कार्यक्रममा आज हामी एचआईभी को विषयमा कुरा गर्छौँ। यो एचआईभी भनेको चाहिँ के हो खासमा?
एचआईभी भनेको चाहिँ एउटा भाइरस हो होइन। मानिसको शरीरमा जब उसले एचआईभी को यो भाइरसले प्रवेश गरिसके पछाडि चाहिँ प्रतिरक्षा प्रणाली चाहिँ कमजोर बनाउँदै ल्याउने एउटा सूक्ष्म तरिकाको चाहिँ भाइरस हो होइन। अब यसलाई चाहिँ यो भाइरसलाई अब भन्ने त गरिन्छ, यो रोग हो भन्ने गरिन्छ। अब यो रोग भनेर चाहिँ खासै रोग चाहिँ मानिँदैन, एउटा भाइरस हो। तर एचआईभी भनेको चाहिँ एउटा अवस्था पनि हो, किनभने एउटा अवस्था भाइरस शरीरमा प्रवेश गरिसके पछाडि एउटा यसले चाहिँ अवस्था चाहिँ ल्याउँछ। विभिन्न किसिमको चाहिँ सङ्क्रमणहरूले चाहिँ आक्रमण गर्ने होइन, अवसरवादी सङ्क्रमणहरूले आक्रमण गर्ने त्यो चाहिँ एउटा अवस्था भएको हुनाले एउटा यो चाहिँ एचआईभी भनेको एउटा सूक्ष्म तरिकाको एउटा भाइरस हो।
यसले कस्तो खालको असर गर्छ शरीरमा?
एचआईभी सङ्क्रमण चाहिँ जब शरीरमा प्रवेश गरिसकेपछि लक्षण त केही पनि देखिँदैन, किनभने जबसम्म हामीले रगत परीक्षण गरेर एचआईभी सङ्क्रमण छ भनेर पत्ता लाग्दैन तबसम्म चाहिँ यो चाहिँ थाहा हुँदैन। काहीँ मान्छेको अनुहार हेरेर केही उसको हाउभाउ केही हेरेर थाहा हुँदैन। जब एचआईभी भाइरसले शरीरमा प्रवेश गरिसके पछाडि उसको चाहिँ प्रतिरक्षा प्रणाली चाहिँ अलिकति चाहिँ कमजोर चाहिँ हुँदै गएको अवस्था चाहिँ हुन्छ। त्यो अवस्था पनि कस्तो अवस्थामा हुन्छ भने जब आफ्नो शरीर आफैले चाहिँ उसले आफूले केयर गरेन, अब सामाजिक पारिवारिक खालको चाहिँ समस्याहरू लालछना भेदभावहरू छ भने त्यो रोगले चाहिँ अझ त्यो भाइरसले चाहिँ अझ उसलाई चाहिँ त्यो आक्रमण चाहिँ गर्दै जान्छ। त्यो कारणले गर्दाखेरि उसको अब ठ्याक्कै यो हो भनेर लक्षण देखिने अवस्था चाहिँ हुँदैन। त्यो लक्षण छ कि छैन भनेर त उयो रगतै परीक्षण गर्नुपर्छ।
के को आधारमा चाहिँ रगत परीक्षण गर्ने?
अब रगत परीक्षण चाहिँ कस्तो किसिम, जस्तो अब कुनै पनि जोखिमपूर्ण व्यवहारहरू चाहिँ भनौँ न गरिएको छ भने चाहिँ अब गर्नुपर्छ होइन, रगत परीक्षण गर्नुपर्छ। जस्तो अब घरमा चाहिँ श्रीमती हुनुहुन्छ, जस्तो चुलो चौकोमा सीमित भएर काम गर्नु भएको छ, श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि अथवा अन्य ठाउँमा धेरै समयको लागि बिताएर घर आउनु भएको छ भने अनि त्यो अवस्थामा चाहिँ अब थाहा छैन नि त श्रीमानले चाहिँ के गरेर आउनुभयो भन्ने श्रीमतीलाई थाहा हुँदैन। श्रीमानले पनि म बाहिर बस्दा चाहिँ श्रीमतीदेखि बाहिर बस्दा के के जोखिमपूर्णहरू मैले कस्तो कामहरू गरेँ भनेर श्रीमान पनि त्यो कुरामा चाहिँ आफू अवेर हुनु पर्यो र श्रीमती पनि मेरो श्रीमान बाहिर गएर आउनु भएको छ, उहाँलाई चाहिँ एकचोटि चाहिँ मैले चाहिँ परीक्षण गर्नको लागि चाहिँ मैले उहाँलाई सल्लाह दिन्छु अथवा मैले उहाँलाई कन्भिन्स गर्छु भन्ने खालको चाहिँ हुनु पर्यो र अनि दुवैजनाले चाहिँ सहमत भएर चाहिँ परीक्षण चाहिँ गर्नु पर्यो। मेन कुरा त अब यदि पुरुष दाजुभाइहरू घरदेखि बाहिर कतै हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब जोखिमपूर्ण व्यवहारहरू गर्नुभएको छ भने परीक्षण चाहिँ गर्नु चाहिँ पर्छ। पहिला पहिला त अब रगतबाट पनि कति रगत एकबाट अर्कोमा रगत दिँदा लिँदा त्यसरी पनि सर्छ भन्ने केसहरू थियो, कति सरेको पनि त्यो केसहरू चाहिँ थियो। अहिले त अब त्यो अवस्था छैन। अब अहिले भनेको त उयो बाहिरबाट उयो जोखिमपूर्ण व्यवहारबाट नै
अब यो सरसर्ती हेर्दाखेरि त वैवाहिक जीवनमा बाँधिएकाले मात्रै शङ्का गर्नुपर्ने त, अरूले गर्नु पर्दैन?
होइन, अरूले पनि पर्छ, किनभने अब वैवाहिक सम्बन्धमा गाँच्नेले मात्रै होइन होइन। जस्तो अब अहिले हाम्रो नेपालमा अब विभिन्न किसिमका मान्छेहरू चाहिँ हुन्छन्, जस्तो यौन व्यवसायमा लागेका त्यस्ता दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। विभिन्न कारण बाध्यताले कति त अब यतिकै अब कस्तो हुन्छ भने रहरले पनि अब अनेक कारणबाट चाहिँ व्यवसायमा लाग्नु भएको दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि अब म चाहिँ जोखिममा परेँ कि भन्ने हिसाबले चाहिँ गर्नु पर्यो। अनि जस्तो विवाह नभएको, जस्तो जोडी नै नभएको दाजुभाइहरू चाहिँ अब बाहिर हिँड्दाखेरि काहीँ त्यस्तो चाहिँ अब जोखिमपूर्ण व्यवहार काम गर्नु भएको छ, जोखिमपूर्ण केही भएको छ भने चाहिँ उहाँहरूले चाहिँ ओहो म चाहिँ यस्तो जोखिमपूर्ण मैले काम गरेको थिएँ, कतै मलाई चाहिँ अब एचआईभी छैन अथवा मलाई अन्य कुनै रोग त छैन भनेर त्यो खालको चाहिँ आफूले चाहिँ महसुस गरेर परीक्षण चाहिँ गर्नुपर्छ।
नवलपुरमा के छ अहिले एचआईभी संक्रमितको अवस्था, कति हुनुहुन्छ?
नवलपुरमा चाहिँ अहिले एचआईभी सङ्क्रमितहरू 350 जना चाहिँ हुनुहुन्छ। हाम्रो संस्थाको कन्ट्याक्टमा भनौँ न, संस्थासँग आइसक्नु भएको। अब ती 350 जनामा पनि कतिपय चाहिँ जिल्ला बाहिर हुनुहुन्छ कि, जिल्ला बाहिर पनि अब आफ्नो विभिन्न कारणले कोही चाहिँ अब रोजगारीको लागि, कोही चाहिँ अब फ्यामिलीसितै बाहिर बस्नु भएको, काठमाडौँ लगायत अन्य जिल्लामा चाहिँ काम गर्ने, अब आफ्नै पेसा व्यवसायको लागि चाहिँ बाहिर बस्नु भएको हुनुहुन्छ। तर फोनमा चाहिँ नियमित कन्ट्याक्ट हुन्छ। अब दिनदिनै भेट्ने भन्ने कुरो चाहिँ उहाँहरूलाई असम्भवै हुन्छ। अहिले नियमित हाम्रो चाहिँ सेवा लिइरहनु भएको चाहिँ 220 जनाले चाहिँ नियमित सेवा चाहिँ लिइरहनु भएको छ। 350 जनामा पनि 220 जनाले अहिले एआरटी पनि खाइरहनु भएको छ, नियमित सेवा पनि लिइरहनु भएको छ।
अब यो 350मा पनि महिला र पुरुषमा कसको सङ्ख्या चाहिँ बढी छ?
महिलाकै धेरै छ सङ्ख्या त।
किन?
महिलाको सङ्ख्या किन धेरै छ भने श्रीमान धेरै जसो चाहिँ श्रीमानले श्रीमतीलाई सारिदिएको महिलाहरू हुनुहुन्छ, जुन घरमै चुलो चौकामा सीमित भएको दिदीबहिनीहरूलाई चाहिँ श्रीमानले ल्याएर सारिदिनु भएको। अनि श्रीमानलाई पहिले नै आफू एचआईभी सङ्क्रमणमा परेको छु भन्ने थाहा हुँदैन। जब उहाँ चाहिँ वैदेशिक रोजगारी लगायत अन्य जिल्लाहरूमा गएर काम गर्दै जाँदा उहाँ चाहिँ बिरामी, एकदम बिरामी अवस्थामा पर्नुहुन्छ। अनि उहाँले अरू उपचार गर्नुहुन्छ कि, अरू उपचार गर्दा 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 अनि उहाँले आफ्नो सम्पत्ति सबै सकिसके पछाडि लास्टमा उहाँलाई एचआईभी देखिन्छ कि जब उहाँ मृत्युको अवस्थामा पुगिसक्नु भएको हुन्छ त्यो बेलामा उहाँको श्रीमतीलाई नै सरिसकेको हुन्छ। अनि श्रीमानको चाहिँ मृत्यु भएको हुन्छ। अनि श्रीमान मृत्यु भएर जानुभयो अनि श्रीमती चाहिँ हुनुभयो। त्यो कारणले गर्दाखेरि श्रीमानहरू को मृत्यु भयो, श्रीमतीहरू रहनुभयो। त्यो कारणले गर्दाखेरि महिलाहरूको चाहिँ सङ्ख्याहरू चाहिँ धेरै भएको हो। कतिपय चाहिँ के छ अवस्था भने जस्तो श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमतीमा श्रीमान चाहिँ वैदेशिक रोजगारीको लागि भिसा लागेर चाहिँ उहाँ जानुभयो। ऊ बेलामा अब त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ अब रगत जचाउँदाखेरि एचआईभी देखिएन, जानुभयो। अनि गइसकेपछि उहाँ आफ्नै तरिकाले उहाँले काम गर्नुभयो। जब उहाँ वैदेशिक रोजगारीको लागि उहाँ जानुभयो तर यहाँ चाहिँ घरमा चाहिँ श्रीमतीलाई देखिएको हुन्छ कि, अनि पछि फेरि उहाँलाई उहाँ देखिएको हुन्छ होइन। अहिले त कतिपय एचआईभी देखिने बित्तिकै नेपाल जा भन्ने अवस्था त पहिला जस्तो त अलि छैन। त्यो कारणले गर्दाखेरि अनि श्रीमानहरू उतै काम गरेर बस्ने गर्दाखेरि पनि त्यसरी चाहिँ महिलाहरूको चाहिँ सङ्ख्या चाहिँ धेरै देखिएको।
अब यो एचआईभी लागिसकेपछि चाहिँ के गर्ने, कस्तो अवस्थालाई चाहिँ जोखिमपूर्ण अवस्था मान्ने?
अब एचआईभी लगाइसके पछाडि विशेष गरी त आफूले आफैलाई नै पहिला कुरो चाहिँ म केही गर्छु भन्ने हुनु पर्यो। एचआईभी लगाइसकेपछि उहाँको अगाडि चाहिँ अर्को थर्ड पर्सन चाहिँ व्यक्ति एचआईभी सङ्क्रमित चाहिँ काउन्सिलिङ गर्ने चाहिँ हुनुपर्छ कि, किनभने सुरुमा एचआईभी थाहा हुने बित्तिकै कोही मान्छेले पनि त्यो आफूलाई चाहिँ ओहो म मरिहाल्छु, अब म सकिहाल्छु, मेरो जिन्दगी यति नै हो भन्ने चाहिँ उहाँहरूको त्यो सोचाइ हुन्छ होइन। त्यो सोचाइ भएको बेलामा अब उहाँको नजिकमा आफू जस्तै कोही सङ्क्रमितले चाहिँ काउन्सिलिङ गरेर म पनि बाँचिरहेको छु, समाजमा केही गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई भन्यो भने चाहिँ उहाँहरूकोमा चाहिँ अलिकति आत्मबल चाहिँ बढ्छ। त्यो कारणले गर्दाखेरि एचआईभी सङ्क्रमण भइसके पछाडि विशेष गरी हरेस खानु भएन होइन, आफूले आफूलाई नै आत्मग्लानि गर्नु भएन। ओहो मैले आज यो गल्ती गरेर चाहिँ यस्तो भयो भनेर चाहिँ त्यो चाहिँ सोच्नु भएन होइन। कसैले पनि अब डरलाग्दो रोग ल्याओस् भनेर कसैले सोच्या हुँदैन, औषधि नै नभएको रोगहरू अब त अचानक हुने कुराहरूलाई आफूले पनि स्वीकार्नु पर्यो। र अनि एचआईभी भइसके पछाडि अब आफ्नो शरीरको जस्तो स्वास्थ्यको ध्यान दिने कुराहरू, खानपिन लगायत आफूले हिँडडुल गर्ने कुराहरू, त्यस्तो कुराहरूमा ध्यान दिनु पर्यो। र बाँकी जीवन सामाजिक क्षेत्रतिर चाहिँ लगाउनु पर्यो, किनभने सामाजिक क्षेत्रतिर लगाएपछि आफूलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ, अरूको लागि केही गर्न सकिन्छ र बाँचिन्जेल चाहिँ त्यसरी चाहिँ आफूले चाहिँ आफूलाई नै व्यस्त चाहिँ बनाउनुपर्छ।
यो एचआईभी लागिसकेपछि किन आउँछ मर्छु, मेरो जिन्दगी नै सकियो भन्ने? त्यो शारीरिक रूपमा कमजोर भएर हुन्छ कि मानसिक रूपमा कमजोर भएर हुन्छ?
सुरुमा त एचआईभी लगाइसकेपछि मर्छु म बाँच्दिनँ भन्ने कस्तो हुन्छ भने जस्तो सामाजिक कारणले गर्दाखेरि पनि हो, शारीरिक रूपमा मानसिक रूपमा, शारीरिक रूपमा त केही पनि हुँदैन होइन, देखिँदैन केही पनि। त्यो पछि गएर त्यो सामाजिक पारिवारिक सहयोग नपाएर नै उसलाई चाहिँ शारीरिक अवस्था कमजोर हुने हो। एकैचोटि भाइरसले उसलाई आक्रमण गरेर अशक्त बनाउने त हुँदैन। सुरुमा चाहिँ अब पारिवारिक सामाजिक रूपमा लालछाना भेदभाव भयो भने चाहिँ ऊ चाहिँ मानसिक रूपमा चाहिँ एकदमै ग्रस्त चाहिँ हुन्छ कि अब म बाँच्दिनँ, मरिहाल्छु, मलाई परिवारले पनि यस्तो गर्यो, समाजले यस्तो गर्यो, म बाँचेर के भएर भनेर चाहिँ बाँच्ने चाहिँ इच्छा हुँदैन, म मरिहाल्छु भन्ने चाहिँ हुने कारण चाहिँ पारिवारिक सामाजिक चाहिँ सपोर्ट चाहिँ नभएको भएर हो, लालछाना भेदभावले गर्दा।
अब केही समय अगाडि एचआईभी लागेको मान्छेहरूलाई एकदमै धेरै हेयको दृष्टिकोणले हेरिन्थ्यो हैन, समाजकै होइन भनेर बहिष्कार पनि गरिन्थ्यो।
हजुर एकदम। हजुर,
खासमा यस्तो चाहिँ किन गरिन्थ्यो, अहिले चाहिँ के छ यसको अवस्था?
पहिला मान्छेहरूले एक त नबुझेर पनि हो होइन। अब हुन त मान्छे दुई प्रकारको मान्छेहरू छन् हाम्रो समाजमा। एक प्रकारको चाहिँ एकदमै बुझ्दै नबुझेको समाज छ भने एक प्रकारको चाहिँ एकदम बुझेर उसलाई सबै कुरा थाहा छ, बुझेर बुझ पचाउने समाज छ। त्यस्तो समाजमा गुज्रिरहेका छौँ हामी। सुरुमा चाहिँ के हो भने एचआईभी सङ्क्रमितहरूलाई चाहिँ लालछाना भेदभाव गर्नुको कारण नबुझेर अज्ञानताको कारणले नै हो। एचआईभी सङ्क्रमितहरूलाई पनि हामीले समाजमा चाहिँ सहयोग गर्नुपर्छ, उसलाई पनि बाँच्नको लागि चाहिँ हामीले केही गर्नुपर्छ, ऊ पनि हाम्रै समाजको चाहिँ व्यक्ति हो, उसले नै बाँचेर चाहिँ यो समाजमा ठुलो योगदान पुर्याउन सक्छ भन्ने त्यो खालको उहाँहरूमा सोच आउँथ्यो र त्यो सोच पनि व्यवहारमा उतार्नुहुन्थ्यो भने सायद त्यो खालको चाहिँ उहाँहरूमा त्यस्तो आउँथेन। त्यो सोचाइ नै नभएको भएर अनि उहाँहरूलाई चाहिँ अब अज्ञानताको कारणले नै हो, शिक्षाको कमी पनि हो। एक त उहाँहरू शिक्षा हुँदा हुँदै उहाँहरूले बुझ्दा बुझ्दै पनि बुझ पचाएको पनि हो। अब त्यो दुई प्रकारको समाजले चाहिँ त्यसरी चाहिँ एचआईभी सङ्क्रमितहरूलाई चाहिँ गरिने अवस्था थियो पहिला चाहिँ। अब अहिले चाहिँ अब विभिन्न किसिमको चाहिँ अब भनौँ न अब हामीहरू जस्तो संस्थाहरू खुले अनि अब अहिले चाहिँ धेरै मिडियाहरूले पनि एचआईभी सङ्क्रमितहरूको आवाजहरू बाहिर ल्याइदिनु भयो। अनि एचआईभी सङ्क्रमण सर्ने नसर्ने कुराहरू यो हरेक कुराहरू चाहिँ हुन थाले पछाडि चाहिँ अलिकति उहाँहरू किन भने अब चाहिँ उहाँहरूले अलिअलि पनि बुझ्दै जानुभयो। अनि हामीहरू जस्तो संस्थाले पनि उहाँहरूको बारेमा बुझाउन हामीले चाहिँ बुझाउन थाल्यौँ र एचआईभी सङ्क्रमितहरूको अधिकारको लागि हामीहरू आफै बोल्न थाल्यौँ, हामी आफै सङ्गठित भएर बोल्न थाल्यौँ। त्यो बोल्न थाल्दा र अधिकार हामीले खोज्दै गर्दा चाहिँ यिनीहरूको पनि अब सङ्गठन छ, अब हामीले चाहिँ त्यो व्यवहार गर्नुहुन्न भन्ने कतिपय मान्छेहरूमा त्यो पनि भएको हुनाले चाहिँ पहिला जस्तो चाहिँ अहिले अवस्था चाहिँ अलि छैन भनौँ, तर हुँदै नभएको चाहिँ होइन, तर केही कम चाहिँ छ।
विशेष गरी यो हेयको दृष्टिकोणले हेर्नु भनेको कसरी सर्छ भन्ने कुरा थाहा नभएर मान्छेसँग अगाडि बस्ने बित्तिकै सर्छ भन्ने खालको धारणा भएर पनि त्यो खालको परिवेश सिर्जना भएको हो।
हजुर, हुन हो, एकदम एकदम।
खासमा कसरी सर्छ यो एचआईभी चाहिँ, अब कसरी चाहिँ सुरक्षित रहन सकिन्छ?
एचआईभी सर्ने भनेको पहिला पहिला 4 प्रकारले भनिन्थ्यो, अब अहिले त 3 प्रकारले भनिन्छ होइन। पहिला पहिला आमाबाट एचआईभी सङ्क्रमित आमाबाट बच्चामा हुन सक्ने भन्ने चाहिँ थियो भने अहिले आमाबाट बच्चामा नसर्ने त्यो प्रविधि आइसकेको छ। अहिले बच्चाहरूलाई सर्न नि सर्दैन, एकदमै 100% नसरेको केसहरू छ त्यस्तो सङ्क्रमित महिलाहरूले चाहिँ जन्माउनु भएको बच्चाहरूलाई। अनि अर्को चाहिँ अब हामी चाहिँ एचआइभीबाट सुरक्षित रहनको लागि पहिला कुरो त जोखिमपूर्ण व्यवहारहरू गर्नु भएन, जुन आफ्नो घरमा होइन श्रीमान श्रीमती बाहेक बाहिर जानु भएन। यदि जानु परेर कुनै खालको बाहिर पार्टनर छ भने चाहिँ अब सुरक्षित अपनाउनु पर्यो, जस्तो कन्डमका कुराहरू भयो, त्यस्तो कुराहरू चाहिँ अपनाउनु पर्यो। अनि अर्को कुरा चाहिँ अब हामी कहिलेकाहीँ हतार हुन्छ, हामीलाई इमर्जेन्सी परेको हुन्छ, हामी रगत लिन अथवा दिन तयार हुन्छौँ होइन, किनभने हामीले मान्छे बचाउनु पर्छ भन्ने कुरा लागेको हुन्छौँ, तर जचाएको रगत लिने र दिने गर्नुपर्छ, जुन आफ्नो पनि जचाएर दिनुपर्छ, लिँदाखेरि पनि जचाएर लिनुपर्छ। त्यो कारणलेबाट पनि एचआइभीबाट सुरक्षित हुन सकिन्छ। अर्को कुरो चाहिँ सुई सिरिन्ज, एउटा सुई एकजनालाई मात्रै लगाउने, एउटाले लगाएको अर्कोलाई चाहिँ प्रयोग गरिएन भने चाहिँ एचआइभीबाट चाहिँ सुरक्षित हुन चाहिँ सकिन्छ। अरू चाहिँ कुनै कारणबाट चाहिँ एचआईभी चाहिँ सर्दैन।
अब लुम्बिनी प्लसले धेरै काम गर्दै आइरहेको छ, विशेष गरी एचआईभी सङ्क्रमितहरूको लागि त एउटा भगवान नै बनेको छ लुम्बिनी प्लस संस्था। के के गर्नुहुन्छ तपाईँहरूले?
हजुर,
तपाईँहरू आएसँगै कस्तो खालको परिवर्तन आएका छन्?
अब हामीले त एचआईभी सङ्क्रमितहरूको लागि त धेरै नै गऱ्यौँ भन्ने लाग्छ होइन। तपाईँले अघि पनि जोड्नुभयो होइन, हामी एउटा उहाँहरूको भगवान नै हौँ र हामी एउटा उहाँहरूको एउटा माइती, एउटा आमाको एउटा घर पनि भनेर भन्ने गर्नुहुन्छ कतिपय एचआईभी सङ्क्रमित साथीहरूले। जब हामीले सुरुमा नवलपरासी जिल्ला, पहिला त नवलपरासी जिल्ला भनेर जिल्ला नछुटेको अवस्थामा अहिले चाहिँ अब नवलपुर भइसकेको अवस्थामा चाहिँ अब सुरुमा एचआईभी सङ्क्रमितहरू भनेर भेट्टाउन गाह्रो थियो होइन। सुरुको अवस्थामा अब एउटा संस्था खोल्नको लागि त केही न केही 7 जना, 5 जना, 11 जना, 15 जना चाहिँ एउटा फोरम पुर्याउनु पर्ने हुन्थ्यो। त्यो पुर्याउन नसकेको अवस्थामा हामीले जम्मा सुरुमा 10 जनाबाट सुरु गरेका हौँ। 10 जनाबाट पनि सुरुमा चाहिँ अब नवलपरासी जिल्लामा भनौँ न म आफू मात्रै ओपन खुलेर आएको थिएँ, अरू खुलेर आउनु भएको थिएन। अब त खुलेर नआउनु भएकोलाई सङ्गठित गर्न निकै गाह्रो थियो। त्यो अवस्थामा ती साथीहरूलाई ल्याएर अब हामी चाहिँ सङ्गठित हुनुपर्छ, उहाँहरूको लागि अब लुकेर बसेका सङ्क्रमितहरूलाई हामीले चाहिँ अगाडि ल्याउनुपर्छ भनेर जुन किसिमको हामीले संस्था लुम्बिनी प्लस नामाकरण गरेर संस्था खोल्यौँ। खोल्दै गइसके पछाडि हामीले आफ्नो चाहिँ दैनिकी कार्यहरू के गर्यौँ भने हामीले लुकेर बसेका सङ्क्रमितहरूलाई खोज्न थाल्यौँ। सङ्क्रमितहरू त पक्कै हुनुहुन्छ, उहाँहरूले ठाउँ नपाएर कुनै आफ्नो कुराहरू राख्ने अवसर नपाएर चाहिँ उहाँ लुकेर बस्नु भएको छ भन्ने किसिमले हामीले खोज्दै गयौँ। जब हामी सुरुमा चाहिँ हाम्रो 11 जना पनि पुर्याउन नसकेर 10 जनाको लुम्बिनी प्लस नामाकरण गरेर सङ्गठित गरेको संस्था काम गर्दै गएपछि हामीले धेरै सङ्क्रमितहरू चाहिँ भेटाउन सफल भयौँ, धेरै सङ्क्रमितहरूलाई भेटायौँ। भेटाइसके पछाडि चाहिँ हामीले आफ्नो चाहिँ विभिन्न किसिमको गतिविधिहरू गर्दै गयौँ, जस्तो एचआईभी सङ्क्रमितहरूको घरमा जाने, उहाँहरूको अवस्था बुझ्ने र उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र उहाँहरू कति सङ्क्रमितहरू चाहिँ आफूले आफूलाई नै आत्मग्लानि गरेर अब म मर्छु बाँच्दिनँ भनेर घरमै बस्नु भएको सङ्क्रमितहरूलाई उहाँहरूलाई हामीले चाहिँ भेटेर तपाईँ समाजमा बाँच्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर उहाँहरूको अधिकारको लागि चाहिँ हामीले काम गर्दै गयौँ। कुनै पनि समाजमा अब एचआईभी सङ्क्रमितहरूलाई लालछाना भेदभाव र परिवारबाट निकाल्नेसम्म पनि अवस्था भयो। कतिपय त परिवारबाट निकालेर घरमा बारीमा चाहिँ खरको एउटा छानो जस्तो एउटा झुपडी बनाएर पनि बस्नु भएको केसहरू थियो। कतिले त पहिला पहिला सुसाइड पनि गर्नुभयो यो जिल्लामा चाहिँ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ परिवारलाई पहिला कुरो परिवारलाई चाहिँ हामीले सम्झाउँथ्यौँ होइन, तपाईँले चाहिँ सहयोग गर्नुहोस् होइन, एचआईभी भनेको यो हो, यसरी सर्छ यसरी सर्दैन भनेर हामीले सर्ने नसर्ने माध्यमहरू चाहिँ उहाँहरूलाई बताउँदै गए पछाडि उहाँहरूलाई चाहिँ हामीले पटक पटक भेटेपछि उहाँहरूले केही कुराहरू बुझ्नुभयो। बुझिसके पछाडि चाहिँ आफ्नो घरको सदस्य एचआईभीसँग सदस्यलाई चाहिँ उहाँहरूले स्वीकारेर पछि राम्रो व्यवहार गर्नुभयो र हामीले बारम्बार उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा रहेर चाहिँ उहाँहरूको चाहिँ जीवन रक्षा गर्नको लागि चाहिँ काम गऱ्यौँ। विशेष गरी त्यसरी चाहिँ संस्थाले चाहिँ काम गर्दै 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 जाँदाखेरि चाहिँ हामीले जिल्लामा धेरै साथीहरू भेट्टायौँ र अहिले हामीले गर्ने भनेको एचआईभी सङ्क्रमितहरूको जीवन रक्षा नै हो होइन। पहिलो कुरो त उहाँहरूलाई बचाउनु नै हो। हामीले उहाँहरूलाई कुन माध्यमबाट कसरी हुन्छ, हामीले कसरी बचाउन सकिन्छ र उहाँहरू बाँचेर समाजमा चाहिँ के गर्नुहुन्छ र नबुझेको समाज जुन परिवार छ, समाज छ, त्यो समाजलाई चाहिँ हामीले बुझाउने, बुझाएर ती सङ्क्रमितहरूको लागि चाहिँ समाजमा पुनर्स्थापना गर्ने, उहाँहरू आफ्नै समाजमा आफ्नै घर परिवारमा चाहिँ बस्न पाउने अधिकार चाहिँ दिलाउने चाहिँ काम हामीले गरिरहेका छौँ। सँगसँगै उहाँहरूको चाहिँ अब स्वास्थ्य रक्षा पनि हामीले गरिरहेका छौँ। जो चाहिँ स्वास्थ्यबाट चाहिँ एकदमै अब नाजुक अवस्थाको चाहिँ हुनुहुन्छ उहाँहरूलाई अब संस्थाले विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ एउटा भनौँ न पठाउँछौँ उहाँहरूको रक्षा गर्नको लागि। अनि कतिपय सङ्क्रमितहरू चाहिँ अब एचआईभी सङ्क्रमितहरू चाहिँ स्वस्थ हुनुहुन्छ, आफ्नो चाहिँ दैनिकी घरमा कामहरू गरेर बस्नु भएको छ। त्यस्तो सङ्क्रमितहरूको लागि नै हामी पुलको काम गर्छौँ कि अब उहाँहरूलाई अब कहाँ जाँदाखेरि चाहिँ उहाँहरूलाई के राम्रो हुन्छ, उहाँहरूले कुनै व्यवसायहरू चाहिँ गर्न चाहनुहुन्छ, आफ्नो जीवनयापन गर्नको लागि हामी लिङ्क गरिदिन्छौँ होइन। अब कुनले चाहिँ व्यवसायमा चाहिँ लगानी लगाउन चाहनुहुन्छ अनि आफ्नो आफ्नो उहाँहरूको क्षमता के छ, क्षमता अनुसारको चाहिँ हामीले चाहिँ त्यो एउटा पुलको काम गरिदिएर चाहिँ हामीले लिङ्क गराइदिन्छौँ। त्यसो गरेर अहिले धेरै दिदीबहिनी दाजुभाइहरू चाहिँ एउटा उद्यमी पनि बनिसक्नु भएको छ। अहिले एचआईभी सङ्क्रमित 20 जना दिदीबहिनीहरू त उद्यमी भएर उहाँहरूले आफ्नो चाहिँ राम्रो व्यवसाय गरेर आफ्नो बालबच्चाहरू पनि पालिराख्नु भएको छ। त्यो चाहिँ हामीले अहिले गरिरहेका छौँ।
भनेको बाँच्न नचाहनेहरूको लागि एउटा बाँच्न सिकाउने हौसला र बाँचिरहेकाहरूको लागि चाहिँ अब जीवनमा बाँचेर मात्रै होइन केही गर्नुपर्छ भन्नको लागि एउटा व्यवसाय पाटो पनि तपाईँहरूले गर्नुहुन्छ।
एकदमै। हजुर, एकदमै एकदम।
यति धेरै काम गर्दै गर्दाखेरि स्थानीय सरकार छ होइन, अब सरकारबाट चाहिँ तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ, समन्वय कसरी गर्नुहुन्छ?
अब सामान्यतः हामीले संस्थागत हिसाबले हामीले गरेको क्रियाकलाप, हाम्रो संस्थाको बारे अनि हाम्रो एचआईभी सङ्क्रमितहरूको अवस्था त हामीले एकदमै बुझाइरहेका छौँ, उहाँहरूलाई थाहा छ। किनभने सङ्क्रमितहरू हामीसँग आउने भनेको अलिकति आर्थिक अवस्थाबाट मजबुत भएकाहरू आउनुहुन्न कि, किनभने उहाँहरूले औषधि किनेर खान सक्नुहुन्छ, लुकेर आफ्नो चाहिँ उपचारहरू गर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो आफैले गर्न सक्नुहुन्छ। हामीसँग ठोकिन आउने भनेको एकदमै पछाडि पारिएका व्यक्ति र आर्थिक अवस्थाबाट भएका व्यक्तिहरू नै हामीसँग आउँछन्। त्यस्ता व्यक्तिहरूले हाम्रो संस्थाबाट धेरै आशा पनि गरेका हुन्छन्, संस्थाले मलाई यो गरिदिए हुन्थ्यो जस्तो आशा पनि गरेका हुन्छन्। अनि उहाँहरूले त्यो आशा राख्दा राख्दै उहाँहरूको अवस्था देख्दा देख्दै संस्थाले केही गर्न नसक्दा हामीलाई पनि कता कता एकदमै मन खिन्न हुन्छ, दुःख लाग्छ। त्यो त्यस्तै अवस्थामा चाहिँ हामी यही समस्या लिएर हामी विभिन्न गाउँपालिका नगरपालिकामा हामी पुग्छौँ। पुग्दाखेरि चाहिँ अब उहाँहरूले खासै चासोको रूपले चाहिँ लिनुहुन्न कि एकदमै दुःखको साथ मैले भन्नुपर्छ, एचआईभी सङ्क्रमण भनेको यो हाम्रो समस्या होइन, उहाँहरूको मात्रै समस्या, किनभने उहाँहरूको समस्या चाहिँ उहाँहरूले आफ्नो समस्या भन्नुहुन्न कि। त्यो कारणले गर्दाखेरि पनि अब हामीले बुझाउनलाई उहाँहरूलाई बुझाएका छौँ, अब हामीले सबै कुराहरू भनेका छौँ, तर खासै एचआईभी सङ्क्रमितहरूलाई लक्षित गरेर कार्यक्रमहरू पनि अहिलेसम्म कुनै पनि नगरपालिका गाउँपालिकाले ल्याएको छैन। कहिलेकाहीँ कुनै कुनै गाउँपालिका नगरपालिकाले हामीले धेरै पटक धाएर रिक्वेस्ट गरियो भने बालबालिकाहरूलाई चाहिँ सरसफाइ र शैक्षिक सामग्री चाहिँ केही गाउँपालिका नगरपालिकाले सपोर्ट गरेको चाहिँ अवस्था छ। अब त्यो लिन जान पनि हामीलाई निकै कठिन छ। अब त्यहाँ त्यो गाउँपालिकाबाट त्यो सम्झौता गर्न जाँदाखेरि हामीले चाहिँ उस्तै पऱ्यो त्यहाँबाट आउने जति बजेट हामीले ट्राभलमै सकिसकेका हुन्छौँ, तर त्यो चाहिँ सजिलो तरिकाले चाहिँ उहाँहरूले दिनुहुन्न। वास्तवमा भन्ने भने कुनै पनि अब कार्यक्रमहरूको योजना बनाउँदाखेरि योजनामा पनि सङ्क्रमितहरूलाई एचआइभीलाई भनेर चाहिँ काहीँ पनि छोको हुँदैन कि बरु अन्य राख्नुहुन्छ, बाटोघाटो अन्य कुराहरू चाहिँ राख्नुहुन्छ, जस्तो मठ मन्दिरका कुराहरू राख्नुहुन्छ। जब बाटोघाटो मठ मन्दिरहरू अब चाहिन्छ, त्यो पनि नचाहिने होइन, अब मानवलाई त्यो अति आवश्यक चाहिने हो। तर अब वास्तवमा भन्यो भने उहाँहरूले एउटा एचआईभी सङ्क्रमितहरूलाई पछाडि राखेर एउटा एचआईभी सङ्क्रमितहरू चाहिँ आज एचआईभी सङ्क्रमणमा परेर उनीहरू चाहिँ मृत्युको मुखमा पुग्दैछन् भने अब त्यो बाटोघाटो मठ मन्दिर बनाउन त्यतातिर लगानी लाएर त खासै मैले चाहिँ राम्रो चाहिँ देख्दिनँ होइन। पहिला कुरो त मानवीय सेवातिर लाग्नु पऱ्यो, मानवलाई बचाउनु पर्यो होइन, मानवलाई चाहिँ एकदम स्वस्थ राख्नु पर्यो, अनि बल्ल त्यो विकास निर्माणहरू तिनै मानवले गर्न सक्छन् होइन। त्यो बाटोघाटो धारो अब मन्दिर सबै बनाउन सक्छन्। मानव नै आज चाहिँ एउटा सङ्क्रमणको दलदलमा परेको छ, मृत्युको मुखमा परेको छ भने त्यो कल्पना गरेको त्यो विकास निर्माण पनि त्यो चाहिँ सफल हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेको स्थानीय सरकारले चाहिँ अझै हेर्नु पर्यो, कार्यक्रमहरू पनि ल्याउनु पर्यो। तपाईँसँग अझै धेरै कुरा गर्ने मन थियो तर समयले नेटो काटिसकेको छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने जति पनि विजय एफएम सुनेर बस्नु भएको छ, अहिले स्थानीय निकायहरूले नि पक्कै पनि सुन्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भने अब यो बजेटहरू चाहिँ एचआईभी सङ्क्रमितहरूलाई नि लक्षित गरेर बजेटहरू चाहिँ ल्याइदिनु पर्यो भन्न चाहन्छु। एचआईभी सङ्क्रमित पनि यही समाजका चाहिँ नागरिक हुन्। एचआईभी सङ्क्रमितहरूले समाजमा धेरै ठुलो योगदानहरू चाहिँ दिन सक्छन्, त्यो योगदान दिएका पनि छन्। अब प्रत्यक्ष हाम्रो संस्थाहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि एचआईभी सङ्क्रमितहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रमहरू ल्याइदिनु होला भन्न चाहन्छु। जति पनि एचआईभी सङ्क्रमित बालबालिकाहरू, प्रभावित बालबालिकाहरू छन्, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको लागि पनि जुन पालिकाहरूले चाहिँ ध्यान दिनु पर्यो। ती बालबालिकाहरू भोलिका कर्णधार हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ समग्र चाहिँ जति पनि यो विजय एफएम सुनेर बस्नु भएको छ, एचआईभी सङ्क्रमितहरूसँगै मिलेर चाहिँ हातेमालो गरेर एचआईभी सङ्क्रमितहरूलाई चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी, जुन मलाई आज यहाँसम्म बोलाएर संस्थाले गरेको गतिविधि र एचआईभी सङ्क्रमितहरूको अवस्थाबारे चाहिँ केही चाहिँ सबैको सामु चाहिँ राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि म एकदमै यहाँप्रति चाहिँ आभारी छु र विजय एफएम परिवारलाई नि एकदमै धन्यवाद दिन चाहन्छु।
श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम स्वास्थ्य चर्चा सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामीले यतिन्जेल कुराकानी गर्यौं नवलपुर जिल्लामा एचआईभी संक्रमितको अवस्था कस्तो छ, अब स्थानीय सरकारले के गर्नुपर्छ र लुम्बिनी प्लसले के गर्दै आएको छ भन्ने विषयमा लुम्बिनी प्लसकी अध्यक्ष निर्मला पौडेलसँग कुराकानी गर्यौं। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 06 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ।
हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रम स्वास्थ्य चर्चाको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईँको यो साता शुभ रहोस्।